दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ बिनायो टिभी, साथमा छु म विजय साम्पाङ। चुनाव नजिकिँदै गर्दा देशमा चुनावी सरगर्मी ह्वात्तै बढेको छ। त्यसको साथै विभिन्न दल र विभिन्न पार्टीहरूले उम्मेदवारी दर्ता अर्थात् मनोनयन दर्तासँगै आफ्नो चुनावी माहौल पनि तताउँदै गइरहेका छन्। यसै क्रममा सबैभन्दा बढी चासो झापा क्षेत्र नम्बर 5 लाई दिइएको छ, किनभने त्यहाँबाट काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह अर्थात् बालेन चुनाव लड्दैछन्। विपक्षमा को रहेको छ? केपी शर्मा ओली अर्थात् केपी ओली। 35औं वर्षदेखि एकाधिकार कायम गरेका केपी शर्मा ओलीसँग चुनाव लड्नु भनेको चान्चुने कुरा भने पक्कै पनि होइन। त्यसैले झापा क्षेत्र नम्बर 5 ले नेपाल अधिराज्यभरिदेखि लिएर विश्वभरि नै तहल्का मचाएको छ। दर्शकवृन्द, बालेन्द्र शाहले जित्छन् या केपी ओलीले जित्छन् यो भने फाल्गुन 21 कुर्नै पर्नेछ। झापा क्षेत्र नम्बर 5 का जनताहरूको भनाइअनुसार धेरै वर्षदेखि बाले जिते, बाले केही गरेनन् भन्ने भनाइहरू पनि आइरहेको छ विभिन्न सामाजिक सञ्जालहरू मार्फत। यही माघ 6 गते बालेन शाहले चाहिँ झापामा आफ्नो उम्मेदवारी दर्ता अर्थात् मनोनयन दर्ता गरेका छन्। यसै क्रममा नेकपा एमालेका कार्यकर्ताहरूसँग राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूको झडप पनि भएको छ। निकै डरलाग्दो झडप, टाउकोहरू पनि फुटेको भन्ने समाचार सामाजिक सञ्जालहरूमा आएको थियो। भव्य स्वागतका साथ चाहिँ बालेन्द्र शाहले उम्मेदवारी दर्ता गरे। यसै क्रममा विभिन्न देशैभरिबाट विभिन्न दल र विभिन्न पार्टीहरूले उम्मेदवारी दर्ता अर्थात् मनोनयन दर्ता गरे सँगै विभिन्न पार्टीका दलहरूदेखि लिएर नेतृत्वसम्म नै खुसियाली छाएको छ, एउटा उमङ्ग छाएको छ। नेपाली काङ्ग्रेसले पनि विभिन्न ठाउँहरूमा मनोनयन दर्ता गराएको छ, तर नेपाली काङ्ग्रेस दुई भागमा विभाजित भएकोले नेपाली काङ्ग्रेस पार्टीलाई, सिङ्गो पार्टीलाई नै घाटा भएको छ। किनभने 30औं 35औं वर्षदेखि एकाधिकार र आफ्नै पकडमा पार्टीलाई राख्दै आएका शेरबहादुर देउवा भने निष्कासित भएका छन्। महामन्त्री गगन थापाले विशेष महाधिवेशन गरेर नेपाली काङ्ग्रेसलाई चाहिँ नयाँ दिशातर्फ मोडेका छन्। निर्वाचन आयोगले पनि गगन थापालाई नै सभापति मानिसकेको छ र चयन गरिसकेको छ। भोटिङ मार्फत चाहिँ सभापति चयन गरिएको थियो र बहुमत जसको पक्षमा थियो निर्वाचन आयोगले त्यसरी नै गगन थापाको पक्षमा जित देखाउँदै सभापति चयन गरिसकेको छ र आधिकारिक रूपमा नै निर्वाचन आयोगले गगन थापालाई सभापति दिइसकेको अवस्था छ। र देउबा पक्षका पक्षधर अर्थात् कार्यवाहक सभापति पूर्णबहादुर खड्काको निर्देशनमा चाहिँ विभिन्न ठाउँहरूमा आन्दोलनहरू पनि गरियो र आन्दोलन घोषणा पनि गरिएको छ। तर यो आन्दोलनले केही फाइदा देला? तपाईँहरूले के सोच्नु भएको छ? कमेन्ट गर्नुहोला। यस्तै किचलो र झगडाको बीच, फुटाफुटको बीचमा पनि नेपाली काङ्ग्रेसले पनि मनोनयन दर्ता गरेको छ विभिन्न जिल्लाहरूमा, विभिन्न क्षेत्रहरूमा। नेपाली काङ्ग्रेस दुई टुक्रा भएपछि, दुई भागमा विभाजित भएपछि नेकपा एमालेलाई चाहिँ ठुलै घाटा लागेको छ। किनभने नेपाली काङ्ग्रेस र नेकपा एमाले, शेरबहादुर बा र केपी ओली बा, दुई बाहरूले चाहिँ चुनावी तालमेल गर्ने भन्ने कुराहरूको निर्णय गरेका थिए। बुढाहरूले अघिल्ला चुनावहरूमा पनि यसै गर्दै आइराखेका हुन् र यसपालि पनि त्यसै गर्ने भन्ने निकै ठुलो योजना रहेको थियो, तर यो सफल भएन किनकि काङ्ग्रेस टुक्रियो। महामन्त्री गगन थापाको नेतृत्वमा सभापति चुनिए गगन थापा, त्यसपछि पार्टीलाई चाहिँ कुनै पनि पार्टीसँग एकता पनि नगर्ने र चुनावी तालमेल पनि नगर्ने भनेर उनले घोषणा गरेका छन्। त्यसै कारणले गर्दा नेपाली काङ्ग्रेस र नेकपा एमालेको चुनावी तालमेल नहुने भएको छ र यसरी चुनावी तालमेल नभएपछि सबैभन्दा ठुलो घाटा नेकपा एमालेलाई हुनेवाला छ। त्यसै कारणले कसले बाजी मार्नेछ भन्ने कुराको आकलन अहिले नै हामी गर्न सक्दैनौँ र यसको लागि चाहिँ फाल्गुन 21 नै कुर्नुपर्ने हुन्छ। अहिले देशमा उदाइरहेका नयाँ दलहरू, नयाँ पार्टीहरू एकजुट भएर अगाडि बढ्ने हो भने पुरानो दलहरूको एकतन्त्रीय शासन भने अवश्य नै टुट्नेछ। रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङ र हर्क साम्पाङ जस्ता नयाँ दलहरू र नयाँ शक्तिहरू, नयाँ नयाँ नेतृत्वहरू एकजुट हुने हो भने 35औं 40औं वर्षदेखि एकाधिकार जमाइराखेका पुराना पार्टीहरूलाई र बाहरूलाई भने पाखा लाउन 100% नै सकिन्छ र सजिलो पनि छ। तर नयाँ पार्टीहरू नै एक आपसमा लड्छन्, एक आपसमा भिड्छन् भने यो सम्भव कुनै पनि हालतमा छैन। जस्तै हर्क साम्पाङका कुरा गरौँ। धरान उपमहानगरपालिकाका पूर्व मेयर र सम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ कुनै पनि पार्टीसँग चुनावी तालमेल पनि नगर्ने र एकता पनि नगर्ने भनेर चाहिँ उनले घोषणै गरेका छन्। तर यसले घाटा कसलाई हुन्छ? घाटा आफैलाई हुन्छ। उनले कुनै पार्टीसँग पनि एकता गरेनन् भने सरकार बनाउन सम्भव नै छैन। यदि बहुमत ल्याउनु पर्यो, बहुमत ल्याउन सकेन भने यो सम्भव छैन। आखिर सरकारमा जानु पर्यो भने त फेरि मिलेमत त गर्नै पर्यो, कुनै पनि पार्टीसँग, कुनै पनि जितेका दलहरूसँग त मिलेर जानु पर्यो। यो कुरा चाहिँ हर्क साम्पाङज्यूले बुझ्न जरुरी छ। कुलमान घिसिङको कुरा गरौँ। लाखौँ करोडौँ नेपाली जनताहरूलाई चाहिँ बाहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 22देखि 24 घन्टा नेपाली जनताहरूलाई लोड सेडिङमा राखेका थिए। त्यस्तो 22देखि 24 घन्टासम्म लोड सेडिङमा राखेको नेपाली जनताहरूलाई 22देखि 24 घन्टा उज्यालो दिएर उज्यालो नेपालका महानायक बनेका कुलमान घिसिङ भने अर्कैतर्फ मोडिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन्द्र शाह बालेनसँग एकता गरेका कुलमान घिसिङले 12 दिन पनि नपुग्दै एकता तोडे र विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ भने मलाई साधारण सदस्यता समेत दिइएन। तर यो उनको भनाइ गलत थियो, किनकि साधारण सदस्यता होइन, उनलाई चाहिँ दिएको थियो उपसभापति दिएको थियो कुलमान घिसिङलाई। तर उनले भने कि एकता भङ्ग गरे र एकता भङ्ग गरिसकेपछि विभिन्न मिडियाहरू मार्फत उनले चाहिँ मलाई साधारण सदस्यता पनि दिइएन भन्दै हिँडे। यो पनि गलत छ, किनकि कुलमान घिसिङ जस्तो देशलाई एउटा उज्यालो दिएका, देशमा राम्रो काम गरेका कुलमान घिसिङले यस्तो बोल्नु राम्रो चाहिँ अवश्य पनि थिएन। दर्शकवृन्द, यसरी पुरानाहरूलाई हटाएर नयाँहरूलाई स्थापना गर्नको लागि ठुलै जनशक्ति चाहिन्छ। त्यसैले गर्दा नयाँ नयाँहरू मिलेर पुरानोलाई अपदस्थ गर्नको लागि नयाँहरू मिल्नु जरुरी छ। पृथ्वीनारायण शाहले भने जस्तो मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबैलाई चेतना भया भने जस्तो सबैलाई चेतना हुन जरुरी छ। अब पैसा मासु भात भन्छ नि, त्यस्तोमा बिक्ने जमाना छैन। सम्पूर्ण नेपाली नागरिकहरूले, सचेत नागरिकहरूले बुझ्न जरुरी छ। पार्टीलाई नराम्रो भन्न खोजेको होइन, पार्टी कुनै पनि नराम्रो हुँदैन। पार्टी र सिद्धान्त भनेको अत्यन्तै राम्रो छ। नेपाली काङ्ग्रेस पार्टीको पनि पार्टी र सिद्धान्त राम्रो छ, नेकपा एमालेको पनि राम्रो छ र नेकपा माओवादी त छैन, रहेन, नेपाल कम्युनिस्ट पार्टीको पनि राम्रो छ, सबैको राम्रो छ। तर नराम्रो के त भन्दाखेरि नेतृत्व गर्ने पक्ष नराम्रो, नेतृत्व गर्ने व्यक्ति नराम्रो। हेर्नुहोस् है, विभिन्न पुराना पार्टीहरूमा पनि अत्यन्तै राम्रो काम गर्ने, अत्यन्तै मिलनसार, भ्रष्टाचार पनि नगरेका युवाहरू छन्। युवाहरूलाई नेतृत्व दिउँ न के, बुढाहरू चाहिँ किन चम्किने? 85 वर्षे बाहरू किन तम्सिने? उनीहरू त अब त आनन्दले बस्ने हो, पहिला जति कमाएको थियो भ्रष्टाचार गरेको थिए, घम घम खाँदै बस्ने हो। 90 वर्षको बुढाहरू, 85 वर्षको बुढाहरू अझै तातिन्छन् बा। युवालाई नेतृत्व दिउँ न। नेपाली काङ्ग्रेसबाट पनि धेरै राम्रा राम्रा व्यक्तिहरू छन्, नेकपा एमालेबाट पनि धेरै राम्रा राम्रा व्यक्तिहरू छन्, युवाहरू छन्, 60-65 वर्षका, 50-55 वर्षका, 35-40 वर्षका छन् त। तर 85-90 वर्ष बुढाहरूले नै किन चाहिँ मरिहत्ते गरिरहने क्या? यो मलाई अचम्म लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। मैले भन्न खोजेको पनि त्यही हो, कुनै पनि पार्टी र सिद्धान्त नराम्रो हुँदैन, नेतृत्व गर्ने व्यक्ति नराम्रो। त्यसै कारणले गर्दाखेरि देश यस्तो भल्खानामा पर्न गएको। त्यसै कारणले गर्दाखेरि नयाँ नेतृत्व, नयाँ दल र नयाँलाई एकपटक हेरौँ भन्ने भावना राख्नुहोला भन्ने म पनि आग्रह गर्न चाहन्छु। यति भन्दै म बिदा चाहन्छु। जय देश, जय जनता। हस् त, धन्यवाद।